शर्मिला कँडेलजीलाई हाम्रो डाँफे टेलिभिजनमा स्वागत छ।
धन्यवाद हजुरलाई। डाँफे टेलिभिजन हेरेर बस्नुभएको समस्त श्रोता दर्शकहरूलाई म शर्मिला कँडेलको तर्फबाट नमस्कार।
तीज पनि आउन लाग्यो, कतिको व्यस्त हुनुहुन्छ?
तीज अब नजिक नजिक आउन लाग्यो होइन। अब अहिले त झन् सामाजिक सञ्जाल हेर्दा त तीजले छपक्कै छाएको महसुस पनि हुन्छ। त्यति धेरै व्यस्त चाहिँ छैन म। भर्खरै मात्र मेरो पनि आफ्नै तीजको गीत बजारमा आइसकेको छ। बिन्दबासिनीबाट हामीले बजारमा पठाएका छौँ। अब तीज आउन बाँकी नै छ। अब कतिको व्यस्त हुन्छ अब केही समय पछाडि पनि थाहा हुन्छ।
हजुर, त्यही बानी सही लाग्यो हो?
हजुर, मेरो तीजको गीतमा मेरो अनि अर्पणराज गिरी भाइको एल्बम हो यो चाहिँ।
हजुर
यसमा शब्द चाहिँ म आफैले लेखेको छु, लय अनि थेको चाहिँ हाम्रो अर्पण भाइले बनाउनु भएको छ।
हजुर
यसमा चाहिँ भाइको र मेरो आवाजमा छ। यो गीत बजारमा आइसकेको छ। बिन्दबासिनीबाट हामीले बजारमा पठाएका छौँ। एकपटक हेरिदिनु होला, जस्तो छ त्यस्तै प्रतिक्रिया पनि दिनु होला।
हजुर, कुन कुन कलाकारले अभिनय गर्नुभएको छ?
यसमा चाहिँ लोमस शर्मा हुनुहुन्छ अनि त्यस पछाडि चाहिँ हाम्रो उषा खनाल बहिनी हुनुहुन्छ।
हजुर
उहाँले चाहिँ अभिनय गर्नुभएको छ, एकदम राम्रो अभिनय छ उहाँहरूको। उहाँहरूलाई पनि एकदम सम्झिन चाहेँ डाँफे टेलिभिजन मार्फत नै।
हजुर, उहाँहरूसँग काम गर्दा कतिको रमाइलो भयो, कस्तो?
रमाइलो त यस्तो हुन्छ, अब हामी एउटै फिल्डको मान्छे होइन। अब हामी गाउने उहाँ नाच्ने, उहाँ नाच्ने हामी गाउने।
हजुर
मलाई लाग्छ हामी चाहिँ नाच्ने गाउने भनेपछि एक अर्काको परिपूरक जस्तो लाग्छ कि हामी बिना उहाँहरू अधुरो, उहाँहरू बिना हामी अधुरो होइन। त्यसले गर्दा चाहिँ अब अलिकति म अलिकति हुन्छ नि उमेरको हिसाबले पनि दिदी भएर होला भाइ बहिनीहरूले चाहिँ अलिकति धेरै रेस्पेक्ट पनि गर्नुहुन्छ। त्यसले गर्दा मलाई चाहिँ काम गर्न एकदम सजिलो लाग्यो, त्यस्तो गाह्रो लागेन। मभन्दा सिनियर कलाकार भइदिएको भए मलाई गाह्रो पनि हुन्थ्यो होला होइन।
हजुर,
भाइ बहिनीसँग काम गर्दा त्यस्तो गाह्रो फिल भएन, रमाइलो भयो।
यो गीतले कतिको सफलता पाउला भन्ने सोचमा हुनुहुन्छ?
सफलता त यस्तो हो, मलाई चाहिँ अब हुन त मान्छेहरूको आफ्नै सोच हुन्छ होइन, केलाई सफलता भन्ने हुन्छ। कसैले युट्युब च्यानलमा धेरै भ्युज गएकोलाई सफलता मान्नुहुन्छ, कसैले धेरै प्रोग्राम पाए भने त्यसलाई सफलता मान्नुहुन्छ। मलाई चाहिँ के लाग्छ भने सबैभन्दा ठुलो कुरा आफ्नो आत्मसन्तुष्टि हो होइन। मैले यो गीत गाएर त्यसको प्रतिक्रिया कस्तो पाएको छु भन्ने कुरा हुन्छ। त्यसले गर्दा चाहिँ जतिले हेर्नुहुन्छ त्यतिले पक्कै पनि राम्रो प्रतिक्रिया दिनुहुन्छ र मेरो कमी कमजोरीहरू हुन्छ नि, म आफूले पहिलोपटक शब्द सिर्जना गरेको छु, लेख्ने कोसिस गरेको छु, मेरो एउटा पहिलो कोसिस हो। यसलाई अझ मैले मजबुत बनाउनको लागि, अझ बलियो बनाउनको लागि र आउँदा दिनमा यस्ता सिर्जना गर्नको लागि अझ सपोर्ट हुने हिसाबले मलाई पक्कै पनि प्रतिक्रिया दिनुहुन्छ। त्यसले गर्दा मलाई त्यो प्रतिक्रिया आयो भने नै मेरो लागि सफलता हुनेछ।
यो गीत थोरै सुनौ न है।
हुन्छ, अब अलिकति स्वरमा चाहिँ समस्या छ, तैपनि म कोसिस गर्छु।
हजुर,
हतार हतार आए म हेर, तिम्रै बोली सुन्न मन लाएर। हतार हतार आए म हेर, तिम्रै बोली सुन्न मन लाए। आए हाम्रो माया बस्छ कि झैँ लायो, मिठो बोल्छौ त्यही बानी सैलायो। हाम्रो माया बस्छ कि झैँ लायो, मिठो बोल्छौ त्यही बानी सैला। हाय मिठो बोल्छौ त्यही बानी सैलायो। धन्यवाद।
Thank you. कति राम्रो स्वर रहेछ, काहीँ ट्रेनिङ लिनुभएको?
राम्रो भनिदिनु भयो, धन्यवाद। तर मलाई चाहिँ त्यस्तो लाग्दैन, मेरो स्वर राम्रो छ जस्तो लाग्दैन। म चाहिँ सङ्गीतमा भर्खरै सिक्दै गरेको एउटा बच्चा हो जस्तो लाग्छ, भर्खरै जन्मेको बच्चा हो जस्तो लाग्छ। मैले ट्रेनिङ चाहिँ हुन्छ नि अब यस्तो म्युजिक क्लासहरू चाहिँ कहीँ पनि जोइन गरेको छैन। हुन्छ नि एउटा हचुवाको भरमा गीत सङ्गीतसँग नजिक छु। मैले अहिलेसम्म चाहिँ त्यस्तो म्युजिकहरू चाहिँ सिकेको छैन।
गड गिफ्ट नै रहेछ त्यसो भए, त्यही भन्नु पर्यो।
त्यस्तो गिफ्टै पनि अब यतिको त धेरैले गाउनुहुन्छ होइन, गाउँमै बस्नेले पनि गाउनुहुन्छ। मेरो पाठशाला भनेकै मलाई दोहोरी साँझ, म दोहोरी साँझमा पनि काम गर्छु बेलुकामा। त्यसले गर्दा चाहिँ अब राति निद्रा पुग्या हुँदैन होइन। अब बेलुका चाहिँ अलिक बढी चिच्याइन्छ। अब कस्तो हुन्छ भने त्यहाँ त अब पाहुनाहरू आउनुहुन्छ, उहाँहरूको रोजाइ अनुसारको खानेकुरा खानुपर्ने हुन्छ। धुवाँ, त्यहाँको धुवाँले गर्दा पनि हाम्रो स्वरमा अलिकति बढी नै इफेक्ट पर्छ। त्यसले गर्दा ठिकै छ।
यो क्षेत्रमा लाग्नुभएको कति वर्ष भयो?
म यो क्षेत्रमा लागेको चाहिँ 2066 सालदेखि लागेको। धेरै भएको छैन पनि र धेरै पनि हो जस्तो लाग्छ मलाई होइन।
हजुर
भनौँ न अब मैले यो बिचमा अहिले 66बाट अहिलेसम्म आइरहँदा लगभग अब अहिले 75 साल भनेपछि त अब 10 वर्षै हुन लागिसक्यो होइन, 8-9 वर्ष भइसक्यो। धेरै पनि हो यो समय होइन, यत्रो समय म यही फिल्डमा छु, जे होस् राम्रै लाग्छ।
यो क्षेत्रमा लाग्दा परिवारको कतिको सपोर्ट थियो?
परिवारको सपोर्ट थिएन पहिला त, मलाई एकदम थिएन होइन। अब पहिला चाहिँ हाम्रो सबैभन्दा ठुलो कुरा बेस भनेकै एउटा गएर कहाँ जाने त यो फिल्डमा, मन छ, इच्छा छ, अब गीत सङ्गीत गरेर म्युजिक भिडियो बजारमा ल्याउनलाई हामीसँग प्रशस्त पैसा हुने थिएन, गीत गाउन रहर छ। त्यसले गर्दा चाहिँ सबैभन्दा पहिलो भनेको त हाम्रो लागि दोहोरी साँझ नै हो। म एकदम दोहोरी साँझलाई एकदम सम्मान गर्न चाहन्छु जसले मलाई आजको यो शर्मिला बनाएको छ। त्यतिखेर चाहिँ परिवारको सपोर्ट थिएन, ढाँटेर लुकेर होइन म यसरी गीत गाउँछु भन्न पनि डर लाग्थ्यो। घरबाट फोन आउँदा पनि मम्मी बाबालाई झुटो बोल्नु पर्थ्यो, परिवारलाई एकदम झुटो बोल्नु पर्थ्यो, थिएन। अहिले चाहिँ पछिल्लो समयमा आएर बुझ्नु भएको छ, मम्मी बाबादेखि लिएर मेरो सबै परिवारले बुझ्नु भएको छ। तर पनि कस्तो हुन्छ भने हाम्रो समाजमा दोहोरी साँझमा काम गर्दा बित्तिकै, म्युजिक फिल्डमा लाग्दा बित्तिकै यहाँ अलिकति गलत छ है, यो वातावरण गलत हुन्छ, त्यहाँको इन्भाइरोमेन्ट गलत हुन्छ, जानु हुँदैन, त्यहाँ भनेको अलिकति बिग्रिने मान्छे जाने, बिग्रेका हुन्छन् त्यहाँका मान्छे भन्ने सोच हाम्रो समाजमा अझै पनि छ। त्यो परिवर्तन गर्न समय लाग्छ। अहिले चाहिँ मेरो परिवारले बुझ्नुहुन्छ, मेरो परिवारले बुझेपछि म धेरै खुसी छु।
यो क्षेत्रमा कसको प्रेरणा पाएर आउनुभयो?
प्रेरणा मलाई त कस्तो हुन्छ भने हामी गाउँमा, मेरो घर चाहिँ अब बागलुङ जिल्लाको गलकोटमा होइन, गलकोटको पनि अझ उतै जानुपर्छ, तारा गाउँपालिका भएको छ अहिले। त्यहाँ चाहिँ अझै त राम्रोसँग टेलिभिजनहरू पुगेको छैन, त्यो बेलामा त झन् पुग्ने कुरै थिएन होइन, एउटा लाइन पनि पुगेको थिएन, हामी टुकी बत्ती नै बाल्नु पर्थ्यो। त्यो ठाउँमा बसेको मान्छे अब गीत सङ्गीत धेरै मन पर्थ्यो। हामी अब मेलापात दाउरा घाँस गर्दाखेरि चाहिँ वनमा जाँदाखेरि गुनगुनाउने गर्थ्यौँ। अब हरिदेवी कोइराला दिदी हुनुहुन्छ, बिमा कुमारी कोइराला दिदी हुनुहुन्छ, शर्मिला गुरुङ दिदी, लक्ष्मी नेउपाने दिदीहरू, अनि अब जस पहिलाको अग्रज गायकहरू हुनुहुन्छ, नारायण रायमाझी दाई हुनुहुन्छ, पुरुषोत्तम नेउपाने दाई, प्रजापति पराजुली दाईदेखि लिएर पहिलाको पुस्तादेखि लिएर पछिल्लो समयमा धेरै हुनुहुन्छ। उहाँहरूका धेरै गीत हामी रेडियोमा सुन्ने गर्थ्यौँ, जहाँ काम गर्न गयो त्यही ठाउँमा रेडियो लाने, त्यसरी सुन्ने गर्थ्यौँ। सायद त्यतिखेर नै मलाई ओहो कहिले होला यस्तो गीत गाउन पाए हुन्थ्यो जस्तो महसुस चाहिँ हुन्थ्यो।
यो पेसामा सन्तुष्टि हुनुहुन्छ?
यो पेसामा सन्तुष्टि नै छु भन्नुपर्छ। कस्तो त हुन्छ भने मलाई चाहिँ पैसै कमाएर मात्रै मान्छे सन्तुष्टि हुन्छ भन्ने चाहिँ छैन। मेरो तर्फबाट भन्नुपर्दा सबैलाई यो लागू नहुन पनि सक्छ। पैसै कमाएर सन्तुष्टि हुनुपर्छ भन्ने छैन, किनकि म त्यो गाउँमा जन्मेको मान्छे, त्यो उकालो ओह्रालो गाउँ पाखामा जन्मेको मान्छे आज यहाँ आएर मभन्दा अग्रज जसलाई मैले रेडियोमा सुन्थेँ होइन, उहाँहरूसँगै सँगसँगै एउटै छातामुनि बस्न पाउँदा म पनि उहाँहरूसँगै छु है, उहाँहरूकै फ्यामिली हो भनेर मैले आफूलाई चिनाउन पाउँदा म एकदम सन्तुष्टि छु।
हजुरले एकचोटि त्यो फेसबुकमा पनि लेख्नुभएको छ है, मलाई मलामी कमाउने इच्छा छ भनेर।
हजुर, एकदम एकदम भनिन्छ नि। अब कस्तो हुन्छ भने अब हाम्रै कलाकारितामा हेर्दाखेरि पनि एउटा कस्तो हुन्छ भने हामी सबै मान्छे हो होइन, जन्मेपछि मर्नुपर्छ, त्यो प्रकृतिको नियम हो होइन, जन्मेपछि मृत्यु निश्चित छ, तर कहिले भन्ने थाहा छैन। एउटा नर्मल मान्छे र एउटा इन्डस्ट्रीमा आइसकेर दुई चारजनाले चिनेको मान्छे मर्दाखेरि धेरै फरक हुन्छ नि त। जस्तै मिडियादेखि लिएर इन्डस्ट्रीको मेरो थ्रुको अर्को साथीले अर्को साथीले गर्दाखेरि एउटा अहिले सामाजिक सञ्जाल पनि छ, त्यहाँ पनि एउटा हुन्छ नि त, राम्रै गरेर दुई चारजनाको मन जित्न सकियो भने ओहो यस्तो भएछ नि भनेर त्यो एउटा चर्चा परिचर्चा चल्छ। मैले हिजोका दिनमा पनि त्यस्ता कलाकारहरू थुप्रै हुनुहुन्छ, जस्तै मैले यतिखेर सम्झिनै पर्ने हुन्छ मन्जु महत दिदीकै कुरा गर्न पर्दाखेरि म उहाँबाट धेरै प्रभावित हो, उहाँबाट धेरै प्रभावित हो। त्यस पछाडि उहाँको जुन त्यस्तो दुर्घटना भयो त्यस पछाडिको पनि तपाईँले हेर्न सक्नुहुन्छ मिडियामा कति आएको थियो। कस्तो भने मर्न त मान्छे मर्ने नै हो, मरिसकेपछि नि आज मैले मन्जु दिदीलाई सम्झिँदाखेरि उहाँकै ठाउँ लिन त मैले सक्दिनँ, त्यो भन्न खोजेको हो चाहिँ होइन, तर त्यस्तै थोरै धेरै हुन्छ नि त। म पनि छुट्टै आफ्नो पहिचान बनाएर मरिहालेँ भने पनि दुई चारजना मभन्दा अग्रज होइन, मभन्दा अनुज सबैसँग चाहिँ मेरो रिलेसन राम्रो भयो भने चाहिँ त्यतिखेर चर्चा पाउनु बल्ल मेरो सफलता हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अब हामी फेरि गीत सुनौ है, तिम्रो पछ्यौरी भन्ने बोलको गीत, थोरै गीत सुन्न मिल्छ?
हजुर हुन्छ। यो गीत चाहिँ मेरो आफ्नो जुन एउटा स्टुडियो भोकल हुन्छ नि, पहिलो पटक मैले स्टुडियो देखेको थिएँ।
हजुर
मेरो आफ्नै भाइ, मैले भाइटिका लगाएको भाइ हाम्रो मनोज सिंह धामी भाइ, उहाँ चाहिँ दार्चुलाको, म चाहिँ बागलुङको, उहाँले यो गीत बनाउनु भएको थियो।
हजुर,
उहाँको प्रेरणाले नै, उहाँको फोकसले नै मैले यो गीत गर्न सफल भएको थिएँ। यसमा चाहिँ यो मेरो एल्बम अनि मनोज भाइ र मेरो आवाजमा छ। यो गीतलाई चाहिँ हामी केही समय अगाडि बजारमा ल्याएका थियौँ। पहिलो पटकको यो मेरो त्यति राम्रो पनि भएको छैन होला, पक्कै पनि धेरैजनाले प्रतिक्रिया पनि दिनुभएको छ, धेरैजनाले हेर्नु पनि भएको छ। यो गीत चाहिँ म थोरै गाउन चाहन्छु। हे अलि अलि रङ्गला छ, अलि अलि लाज, अलि अलि रङ्गला छ, अलि अलि लाज, तिमी जस्तो झिल्के भेट भो के हुने हो आज, मलाई मन परेको तिम्रो गलबन्दीमा फुलको बुट्टा भरेको, मलाई मन परेको तिम्रो गलबन्दीमा फुलको बुट्टा भरेको, मलाई मन परेको परेको तिम्रो गलबन्दीमा फुलको बुट्टा भरेको, मलाई मन परेको। धन्यवाद।
Thank you. यो गीतमा शङ्कर दाईसँग काम गर्दाखेरिको अनुभव बताइदिनुहोस् न।
यो गीतमा चाहिँ शङ्कर विशी हुनुहुन्छ। उहाँ चाहिँ हामी साली भिनाजुको नाता छ। भिनाजुसँग काम गर्दा पहिलोपटक मेरो आफ्नो गीत अनि पहिलोपटक नै भिनाजुसँग मैले काम गरेको थिएँ, शङ्कर भिनाजुसँग। अनि धेरै रमाइलो भएको थियो। यसको सुटिङ पनि एकदम रमाइलो भएको थियो। अब एकदम हुन्छ नि खुलेर कुरा गर्ने अनि आफूभन्दा सानोसँग पनि मिल्ने के हुन्छ नि, हामीलाई पनि समेट्न सक्ने, म ठुलो मान्छे हो यिनीहरू मभन्दा पछाडिको जस्तो व्यवहार कहिले पनि नगर्ने शङ्कर मिश्रले। अनि त्यस पछाडि चाहिँ उहाँले धेरै सजिलो बनाउनु भएको थियो, रमाइलो बनाउनु भएको थियो, एकदम रमाइलो भएको थियो। सुटिङमा पनि धेरै रमाइलो अनि सबैजना उत्तिकै मेहनत गर्नुभएको छ, रमाइलो भएको थियो। र उहाँसँग काम गर्न पाउँदा म जस्तो एउटा भर्खरै यो फिल्डमा आएको कलाकारको लागि धेरै ठुलो कुरा पनि हो।
हजुर
धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अवसर हुन्छ नि, म अहिले उहाँलाई पनि सम्झिन चाहन्छु। अनि हाम्रो बिनु खड्का बहिनी हुनुहुन्छ, धेरै गीतहरूमा मोडलिङ गरिसक्नु भएको छ, उहाँलाई चाहिँ मैले रोजेको थिएँ बिनु बहिनीलाई चाहिँ।
हजुर।
अनि शङ्कर विशीजीले पनि राम्रो मान्नु भएको थियो, उहाँको डान्सदेखि लिएर लुक्सदेखि लिएर सबै कुरा राम्रो थियो। अनि मैले बिनु बहिनीलाई पनि यहीँबाट सम्झिन चाहन्छु।
अहिले म्युजिक भिडियोहरूमा जुन विकृतिहरू बढिरहेको छ त्यसमा तपाईँलाई के भन्नु छ?
यस्तो हो, अब विकृति चाहिँ केलाई भन्ने भन्ने पनि हुन्छ होइन।
हजुर
अब सबैको एउटा कुरा कस्तो हुन्छ भने खास विकृति के हो त भन्ने कुरा हुन्छ, सबैको आफ्नो आफ्नो चाहना हुन्छ, आफ्नो आफ्नो इच्छा हुन्छ होइन। मलाई पनि कतिजनालाई मेरो स्वर मन पर्दैन होला होइन, ओहो यस्तो पनि किन गायिका भएको होला भन्ने कुरा हुन्छ।
हजुर
तर मलाई गीत गाउन मन लाग्छ भने त मैले त गाउन पाउनु पर्यो नि त, त्यो त मेरो राइटको कुरा हो। त्यसले गर्दा सबैलाई मन पर्नुपर्छ भन्ने छैन होइन। म्युजिक भिडियोमा मलाई के लाग्छ भने पछिल्लो अब हाम्रो लोकदोहोरी भनेको हाम्रो कला संस्कृति हो होइन, अरूभन्दा अलिकति फरक हो हाम्रो। हामीले यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ, बचाउनुपर्छ। हामीभन्दा अघिल्लो
पुस्ता। हजुर
जो स्रष्टाले अग्रजले हामीलाई सुम्पिनु भयो, हामीले हामीभन्दा पछाडिकोलाई सुम्पेर जानको लागि चाहिँ यसलाई हुन्छ नि अलिकति राम्रो तरिकाले लानुपर्छ।
हजुर
यसमा विकृति भित्रिनु हुँदैन, समाजमा पस्ने खालको, समाजले पचाउने खालको लोकदोहोरीलाई चाहिँ अब आमा बुवा दिदीबहिनी दाजुभाइ सबैसँगै बसेर हेर्दाखेरि हुन्छ नि टिभी बन्द गर्नुपर्ने कन्डिसन नआओस् होइन, त्यस्तो खालको चाहिँ हुनुपर्छ जस्तो लाग्छ मेरो विचारमा।
हजुर। नेपालको कला संस्कृति जोगाउन र अगाडि बढाउन तपाईँको कस्तो भूमिका छ जस्तो लाग्छ?
नेपालको कला संस्कृति जोगाउन र अगाडि बढाउनको कुरा गर्नुपर्दा सबै कुरा कस्तो हुन्छ भने सबै कुरा एल्बममै गीत गाएर गर्नुपर्छ भन्ने पनि छैन होइन।
हजुर।
हामी एउटा बेलुकामा दोहोरी साँझमा काम गर्छौँ, म काम गरिरहेको छु होइन, त्यहाँ काम गर्नु पनि मैले कला संस्कृतिलाई जोगाउनु हो। एउटा कस्तो हुन्छ भने गुन्यु चोली लागेको मान्छे हेर्नलाई चाहिँ, महिला हेर्नलाई चाहिँ गाउँमै जानुपर्छ पर्थ्यो भने अहिले चाहिँ तपाईँले काठमाडौँमा हिँड्दाखेरि चाहिँ गुन्यु चोली लाएर सडकमा मध्य दिनमा सडकमा हिँड्यो भने त्यसलाई चाहिँ मान्छेहरूले के हो भनेर कुरा काट्ने त्यो टाइपको हुन्छ भने तपाईँ त्यो दोहोरी साँझमा जानुभयो भने एउटा टिपिकल हुन्छ नि गाउँले परिवेशमा गुन्यु चोली अनि चुरा पोते त्यसरी एउटा सजिएको नारी हुन्छ, त्यहाँबाट नै एउटा कला संस्कृति जगेर्ना हुन्छ। त्यहाँबाट कस्तो हुन्छ भने अब नेपाली मात्रै नभएर विदेशी पाहुनाहरू पनि आउनुहुन्छ, त्यसले गर्दा पनि हाम्रो यो जुन एउटा पर्यटन क्षेत्रलाई पनि सपोर्ट पुगिरहेको हुन्छ जस्तो लाग्छ।
हजुर। शर्मिला कँडेल भनेर चिनाएको गीत चाहिँ आफ्नो?
कुन हो जस्तो लाग्छ?
यस्तो मलाई चाहिँ सर मेरो पहिलो गीत त तिम्रो पछ्यौरीमा भइहाल्यो होइन। त्यसले चाहिँ अलिकति जो शर्मिला पनि यो फिल्डमा रहेछ है भनेर चाहिँ मलाई चिन्नुभयो होइन।
हजुर
किनकि म एउटा दोहोरी साँझमा मात्रै काम गरिरहँदा र एउटा मिडियामै आउँदा एउटा एल्बमै लिएर आउँदा त धेरै डिफ्रेन्ट भइहाल्यो होइन।
हजुर
किनकि मेरो घरमा पनि मेरो समाजमा पनि म जन्मेको गाउँमा पनि ओ शर्मिला कँडेलले पनि गीत गाउँछ र त्यो टाइपको पनि हल्ला हल्ला पनि हुनु स्वाभाविकै हो। त्यो गीतले नै मलाई अलिकति जो शर्मिलाले पनि गीत गाउँदो रहेछ यो फिल्डमा रहेछ भन्ने चाहिँ त्यो गीतले बनाएको हो मलाई। त्यस पछाडि चाहिँ मैले अर्को गीत पनि गरेँ, अलिकति सपोर्ट भयो।
आफूले आफैलाई हेर्दा चाहिँ शर्मिला कँडेल कस्तो व्यक्तित्व हो जस्तो लाग्छ?
मैले आफूले आफूलाई हेर्दा हुन त आफ्नो प्रशंसा अथवा आफ्नो बारेमा आफूले भन्दा अर्काले बोलेको राम्रो हुन्छ। मैले मलाई नै हेर्दाखेरि मैले हिजोको शर्मिला र आजको शर्मिलालाई जे होस् हुन्छ नि तुलना गर्दाखेरि मलाई चाहिँ एकदम शर्मिला कस्तो हो भने दुःखमा पनि हिम्मत नहार्ने होइन। जुन कि आफूले जुन काममा अठोट गरेको हुन्छ नि त्यो चाहिँ गरेरै छोड्नुपर्छ। योमा लागेपछि कसैको पनि कुरा नसुन्ने कि बरु पहिला नै सही र गलत छुट्याउन चाहिँ अलिकति टाइम लाग्छ मलाई। मैले यो गर्दा ठिक होला कि बेठिक होला, म यहाँ जाँदा राम्रो होला कि नराम्रो होला हुन्छ नि, त्यसमा चाहिँ मैले अलिकति समय लगाएर चाहिँ अलिक बरु त्यसलाई फिक्स गर्छु। त्यस पछाडि चाहिँ मैले चाहे जेसुकै होस् हुन्छ नि, मेरो पछाडि दुनियाँ नै लागेर म एक्लै छु भने पनि म त्यहाँबाट पछाडि चाहिँ हट्दिनँ। म एकदम आफ्नो काममा चाहिँ हुन्छ नि कामप्रति जिम्मेवार हुन मन लाग्छ, काममा चाहिँ समय अलिकति हुन्छ नि काममा फोकस हुन मन लाग्छ। त्यो नै हो जस्तो लाग्छ मलाई चाहिँ। कामप्रति जिम्मेवार छु अनि सानातिना समस्यादेखि डराउँदिनँ, समस्याहरूसँग सङ्घर्ष गर्नुपर्छ, पक्कै पनि सफलता पाइन्छ भन्ने एकदम आत्मविश्वास चाहिँ छ।
हजुर, तपाईँलाई आफ्नो गीत आफैलाई मन परेको होला कुनै गीत छ भने थोरै गीत गाइदिनुहोस् न।
आफ्नो गीत आफैलाई त एउटा आमा एउटा बुवालाई आफ्नो सन्तान जुनसुकै सन्तान पनि राम्रो लाग्छ होइन।
हजुर
मेरोमा मेरो लगानी अनि मेरो मेहनत त्यत्तिकै छ। मलाई सबै गीत मनपर्छन् होइन। सङ्ख्यात्मक हिसाबमा मैले त्यति धेरै गीत त गरेको छैन। म लाइभ दोहोरी गाउँछु, म प्रतियोगिताहरूमा धेरै प्रतियोगिताहरूमा भाग लिएर पनि म जो भ्याली बाहिर पनि मेरो आफ्नै जिल्लामा पनि म यहीँ नाचघरका कार्यक्रममा पनि धेरैमा भाग लिएको छु। म चाहिँ लाइभ दोहोरीबाट पनि आएको हो, त्यसले गर्दा पनि मेरो एल्बम चाहिँ त्यति धेरै छैनन् होइन। मलाई चाहिँ त्यस्तो यही गीत मनपर्ने भन्ने छैन। मलाई मेरो तिनवटा एल्बम छ, तिनवटामा मलाई तिनैवटा गीत मनपर्छ। जस्तै मैले पहिला गाइसकेँ, तिम्रो पछ्यौरीमा गाइसकेँ, अनि जुन यो तिजको गीत पनि गाइसकेँ, दुइटै मनपर्छ मलाई।
हजुर हजुर
मेरो अर्को एउटा गीत छ, आदरणीय दाजु एकदम राम्रो सर्जक हुनुहुन्छ, मिठा मिठा गीतका खानी हुनुहुन्छ उहाँ, हामीभन्दा धेरै अग्रज कलाकार हुनुहुन्छ। उहाँसँग पनि मैले एउटा गीत गर्ने सौभाग्य मिलेको थियो मलाई केही समय अगाडि। एउटा मोडर्न टाइपको गीत छ, नाच्यो झिल्के नाच्यो भन्ने। त्यो गीत अझ युट्युब भ्युअर्सको हिसाबमा त धेरैजनाले हेर्नु भएको छ, लगभग 6 लाख क्रस गरिसकेको छ। त्यो गीत पनि छ। मलाई सबै गीत उत्तिकै राम्रो लाग्छ।
नाच्यो झिल्के नाच्यो भन्ने गीत थोरै गीत गाइदिनुहोस् न त है।
नाच्यो झिल्के नाच्यो हुन्छ, म गुनगुनाउन चाहन्छु। यो गीतमा चाहिँ आदरणीय दाजु शिव हमालको लय शब्द अनि दाइ र मेरो आफ्नै आवाज छ। अनि त्यस पछाडि चाहिँ यसलाई चाहिँ म्युजिक नेपालबाट हामी बजारमा पठाएका थियौँ। यो गीत थोरै गुनगुनाउन चाहन्छु है त। चरी बस्यो वनमा माया बस्यो मनमा, मनमा माया बसेपछि नलौ आँखा धानमा, शिरशिर बतासैले शिरशिर बतासैले फुलको डाली भाँच्यो, आज जोबन साँच्यो ए भोलि हुन्छ खाँचो, रोदी घरको मेलामा भेट भएको बेलामा नाच्यो झिल्के नाच्यो ए नाच्यो झिल्के नाच्यो, नाच्यो च्याङमा नाच्यो ऐ नाच्यो कान्छो नाच्यो ऐ नाच्यो कान्छो नाच्यो ऐ नाच्यो च्याङमा नाच्यो। धन्यवाद।
दोहोरीमा लाइभ गाउँदाखेरि चाहिँ त्यो दोहोरी त रेकर्ड मतलब लेखेको त हुँदैन, त्यसलाई रिटर्न गर्दाखेरि चाहिँ कतिको गाह्रो हुन्छ?
हजुर, यस्तो हो, लेखेर त अब एउटा स्टुडियोमा मात्रै हामीले लेखेर गीत गाउने चाहिँ होइन।
हजुर
स्टुडियोमा चाहिँ अब पूर्व तयारी हुन्छ अनि लेखेर गीत गाइन्छ। सर्जकले एउटा गीत रचना गर्नेले लेख्नुहुन्छ अनि गाउनेले छुट्टै पछाडि गएर स्टुडियोमा भोकल राख्ने हो होइन।
हजुर
लाइभ दोहोरी गाउँदा चाहिँ के हुन्छ भने अब जस्तै अब तपाईँ कोही व्यक्ति हुनुहुन्छ, जस्तै मानव उदाहरणको लागि तपाईँ र मेरो दोहोरी छ, तपाईँले के खालको क्वेसन सोध्नुहुन्छ त्यसलाई मैले भर्खरैको भर्खरै तपाईँले त्यो गीत सकाइसक्दा चाहिँ मैले त्यसको लागि उत्तर बनाउनु पर्ने हुन्छ, सवालको जवाफ चाहिँ अन the spot दिनुपर्ने हुन्छ, हाम्रो कुनै तयारी हुँदैन। त्यसले गर्दा चाहिँ सुरु सुरुमा त गाह्रो लाग्थ्यो। अब गीतै गाउनु त गाह्रो होइन होइन, अब हामी यही फिल्डमा लागेको मान्छेलाई, तर त्यसलाई कस्तो खालको शब्द प्रहार गर्ने, कसरी त्योभन्दा अझ माथि जाने भन्नको लागि चाहिँ गाह्रो नै छ।
तपाईँलाई मनपर्ने गायक को हुनुहुन्छ?
मनपर्ने गायक त व्यक्तिको मात्रै नाम तोक्दा चाहिँ अब अन्याय हुन्छ होला होइन, धेरैजना हुनुहुन्छ। हामी मभन्दा अग्रज धेरैजना कलाकारहरू मलाई मनपर्छ। मैले स्पेसल्ली भन्नै पर्दा चाहिँ मैले त्यस्तै उहाँलाई मात्रै भन्न खोजेको होइन, मलाई तपाईँहरू सबैजना मनपर्नुहुन्छ मभन्दा अग्रज कलाकारहरू। मैले यतिखेर सम्झिनै पर्दा नारायण रायमाझी दाजु मलाई एकदम मनपर्ने गायक हो।
गायिका चाहिँ?
गायिका पनि धेरै हुनुहुन्छ, जस्तै हरिदेवी कोइराला दिदी हुनुहुन्छ, बिमा कुमारी दुरा दिदी हुनुहुन्छ, शर्मिला गुरुङ दिदी हुनुहुन्छ, उहाँहरू सबैबाट म प्रभावित छु होइन। लक्ष्मी नेउपाने, कृष्ण परियार अहिले धेरै हुनुहुन्छ, सबैजना राम्रो हुनुहुन्छ। तर एउटा जुन बेला मैले गीत सङ्गीत सुने त्यतिखेर मैले हरिदेवी कोइराला दिदीको गीत सुनेको थिएँ होइन, उहाँ एकदम मलाई मनपर्छ।
5 वर्षपछि हजुरलाई हामीले कहाँ देख्न सक्छौँ?
5 वर्षपछि त अब यस्तो हुन्छ, भविष्य त कसले देखेको छ र होइन, सङ्घर्ष गर्दै जाने हो। 66 सालमा म काठमाडौँमा छिर्दा पनि आज म यहाँ हुन्छु भन्ने त म आफैलाई थाहा थिएन होइन, आज म यहाँ छु।
हजुर
अब म इन्डस्ट्रीमा जतिसम्म मेरो क्षमताले भ्याउँछ त्यतिसम्म नै रहिरहन्छु होइन। अब 5 वर्षपछि यहीँ हुन्छु भन्ने कुरा त हुँदैन होइन, जे होस् म इन्डस्ट्रीमै हुन्छु होला जहाँसम्म लाग्छ मलाई।
हजुर। अन्तमा आफ्नो शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई फेरि पनि म शर्मिला कँडेलको तर्फबाट नमस्कार भन्न चाहन्छु। सबैजनालाई सम्झेको छु मैले। अनि गीत सङ्गीतमा चाहिँ म भर्खरैको बच्चा हो, धेरै त्यति धेरै ज्ञान प्राप्त भएर म यो फिल्डमा आएको चाहिँ होइन। एउटा रहर अनि त्यसपछि हुन्छ, हरेक कुरा हुन्छ होइन, एउटा मान्छेको पर्सनल लाइफसँग जोडिएका कुरा हुन्छन्, कतिपय कुराहरूको आपूर्ति गर्नको लागि पनि यो फिल्डमा आइएको हुनसक्छ होइन। त्यसले गर्दा मेरो एउटा राम्रो गायिका बनाऊ भन्ने चाहना चाहिँ हो होइन, तर सक्सेस हुन्छु नै भन्ने त अझै पनि ग्यारेन्टी छैन होइन। अहिले इन्डस्ट्रीमा धेरै प्रतिस्पर्धा छ, तभन्दा म के कम हुन्छ नि, अहिले पछिल्लो समयमा धेरैजना हुनुहुन्छ। मलाई चाहिँ एकदम भर्खरै जन्मेको बच्चा हो, म बामे सर्न कोसिस गर्दैछु, तपाईँहरूले सपोर्ट गरिदिनु होला, गीत सङ्गीतलाई, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु।
यस्तो व्यस्त भएर पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। मलाई आज यो ठाउँमा आएर यसरी मेरो आफ्नो दर्शक श्रोताको अगाडि मेरो आफ्नो बारेमा अनि गीत सङ्गीतको बारेमा यसरी बोल्ने मौका दिनुभयो, हजुरलाई विशेष गरी अनि डाँफे टेलिभिजनको सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद, मनैदेखि धन्यवाद दिन चाहन्छु। र एउटा कुरा जाँदा जाँदै पनि भन्न चाहन्छु, जतिले आज यो इन्टरभ्यू हेरिरहनु भएको छ उहाँहरू सबैजनालाई डाँफे टेलिभिजनलाई लाइक, सब्सक्राइब अनि कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नुहोला।
Thank you.
धन्यवाद।